दिन आम गोलावासीहरूको एक ऐतिहासिक दिन हो। आजका दिन गोलावासीहरू यति बेला जहाँ जस्तो अवस्थामा रहे पनि एकपटक सम्झनै पर्ने दिन। आजकै दिन यस श्री जनता माविको जन्मदिन हो, स्थापना भएको दिन हो। आज खुसी र उल्लासको दिन, गोलाको लागि महत्त्वपूर्ण दिन। यसैको उपलक्ष्यमा हामी यहाँ यसरी जुटेका छौँ, जुटेका हौँ। यसै दिनलाई हाम्रा अग्रजहरू शुभ दिन ठाने यस विद्यालयको स्थापना गरेका हुन्। शङ्कर प्राइमेरीको नामबाट विक्रम सम्वत 2017 साल पौष 16 गते स्थापना भएको यो विद्यालय 2028 सालमा निमावि, 2037 सालमा मावि र 2066 सालमा उच्च मावि भएको थियो। यो विद्यालयमा हाल बाल विकासदेखि कक्षा 12 सम्मको पढाइ हुने गरेको छ, जसमा जम्मा 568 जना विद्यार्थी भाइ बहिनीहरू रहेका छन्, जसमा छात्रा 318 जना र छात्र 250 जना रहेका छन् भने 26 जना शिक्षक तथा कर्मचारी छन्, जसमा 9 महिला 17 पुरुष रहेका छन्। र यो विद्यालयको शैक्षिक नतिजा हेर्दा 2075को एसईई नतिजा 2.07 जिपिए रहेको छ। हाल यस विद्यालयमा 8वटा भवन, 23वटा कोठा र 6वटा टोयलेट रहेका छन्। 9वटा मात्र त्यसमा 6वटा टोयलेट भवन रहेका छन्, जसमा 9वटा कोठा मात्र अलिकति व्यवस्थित रूपमा सञ्चालित रहेका छन् भने 10वटा कम्प्युटर रहेको छ, 3 थान ल्यापटप छन्, त्यसै गरी 4वटा प्रिन्टर, 2वटा साउन्ड सिस्टम, 2वटा प्रोजेक्टर, 1वटा पुस्तकालय, 1वटा विज्ञान प्रयोगशाला, इन्टरनेट र 7 बिघा 14 कट्ठा जग्गा रहेको छ, जसमा चाहिँ 3 बिघा 17 कट्ठा मात्र उपभोगमा रहेको छ। यसरी यस विद्यालयलाई यस अवस्थासम्म ल्याइ पुर्याउन अवश्य पनि सजिलो भएन। धेरै समस्याहरू आए, आरोह अवरोह तथा उतार चढाव आयो, जसमा गोलावासीहरूद्वारा विभिन्न समयमा विभिन्न किसिमले आफ्नो क्षमता अनुसार बुद्धि, विवेक, आर्थिक श्रम दिएर सहयोग गर्नुभएको कुरा सर्वविदितै छ। यो इतिहासलाई यो विद्यालयले कहिल्यै पनि भुल्ने छैन र यो गुणका लागि यो विद्यालय सधैँका लागि ऋणी छ। यो विद्यालयलाई महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरूलाई सधैँ सम्झिरहन पर्छ र आज पनि म उहाँहरूको नाम मैले एकपटक उद्घोष गर्नै पर्छ र जसका लागि म सभापति महोदयसँग अनुमति लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ शङ्कर प्रसाद गेवाली, जसले आफ्नो जग्गामा स्कुलको छाप्रो बनाउन लगाएर विद्यालयको बीजारोपण गर्नुभएको थियो। त्यसै गरी 3 बिघा 16 कट्ठा जग्गा विद्यालयको नाममा दर्ता गराउनुभयो। त्यसै गरी शेखरनाथ शर्मा, प्रभुराम थारू सर्वप्रथम यस विद्यालयमा अध्यापन गराउनु भएको थियो। यसै क्रममा हंसराज पाण्डे, पूर्णराज उपाध्याय, सीताराम वर्मा, वीरसिंह छेत्री, वामदेव गौतम, कृष्णबहादुर केसी, कृष्णप्रसाद रेग्मी, शिवप्रसाद मिश्र, युवराज शर्मा, सतीश कुमार शर्मा, चेतनाथ शर्मा, खगेन्द्र रेग्मी, त्यसै गरी नरबहादुर सुवार, मेहरसिंह कठायत, गोविन्द लामिछाने, धर्मानन्द चौलागाई, खुसीराम थारू, अनुज थारू, बर्गरहरू टङ्कप्रसाद थारू, बनारसी थारू, किसिमलाल थारू, रामचरण थारू, दिपेन्द्र थारू, त्यसै गरी गयाप्रसाद थारू एवं शिक्षकहरूमा दिलबहादुर जीसी, जसले विद्यालयको स्मारिका प्रकाशन तथा उच्च मावि सञ्चालनमा महत्त्वपूर्ण then रहेको छ। त्यसै गरी शिक्षक बलबहादुर केसी, भक्तबहादुर कडायत, कृष्णराज गौतम, नारायण प्रसाद पौडेल, सन्तोष कुमार सिंह, ज्ञानेन्द्र बहादुर रावल, भुवन विक्रम शाह, सरस्वती शाह, हरिराम गैरे, कृष्णराज शर्मा, अर्जुन तिवारी, कमलराज जोशी, छत्रबहादुर धामी, भेजु प्रसाद काफ्ले, बसन्त चौधरी, उमेश चौधरी, नरेश कुमार चौधरी, राजेन्द्र प्रसाद चौधरी, रविलाल बिजार, मौजेलाल शाह, डबल बहादुर चलाउने, खडक महर, मणिराम चौधरी, पुष्प राणा, जयश्री दहेत, टीकाराम सन्ज्याल लगायत मैले नाम लिन छुटाएका शिक्षकहरूले अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ। र वर्तमान अवस्थामा सहयोग गर्ने विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, राजनीतिक कर्मी, बुद्धिजीवी, शिक्षाप्रेमी, समाजसेवी, बडघर चौकीदार, सहयोगी सङ्घ संस्था, चन्दादाता एवं विद्यालयमा गरिब तथा जेहेन्दार छात्र छात्राका लागि भक्त राधा अक्षय कोष स्थापना गर्ने राधादेवी कडायत, त्यसै गरी कमल सुषमा अक्षय कोषको स्थापना गर्ने कमल प्रसाद रेग्मी तथा तुलसी दुर्गा अक्षय कोषको स्थापना गर्ने रघुवीर विश्वकर्मा लगायत उहाँको परिवार, त्यसै गरी 2075को कक्षा 10 को गैर शुल्क रकमलाई अक्षय कोषको रूपमा स्थापना गर्ने शिक्षक प्रकाश रावल, कृष्ण कुमार थारू लगायत यस 59औं वार्षिक उत्सवको अवसरमा गाउँपालिका स्तरीय शिक्षक मैत्रीपूर्ण भलिबल तथा फुटबल कार्यक्रम सञ्चालन गर्न सहयोग गर्ने प्रायोजकहरू प्रेमबहादुर रावल, पुरन धामी, उजित सिंह खत्री, सन्त कुमार वैद्य, सुरेश सिंह राठौर, तिलक धामी, न्यू ब्रदर्स गार्मेन्ट टिकापुर, बलाय रिटा टायल उद्योग कैलाली, मोहन सिंह खत्री, डम्बर बहादुर कढायत, Shankar offset Tikapur, LB computer Tikapur, sign Resunda Bikas bank Shanti Bazar, Jyoti books stationery Tikapur,
गेरुवा खेलकुद समिति भन्नु नबिर्सनु त्यहाँनिर भन्नु।
गेरुवा खेलकुद समिति, त्यसै गरी जनता माध्यमिक विद्यालय गोला, एकपिरे मावि पाताभार, पशुपति मावि पाताभार, नेपाल राष्ट्रिय गणेश मावि पर्सेलीपुर एवं गेरुवा गाउँपालिकाका विभिन्न विद्यालयमा कार्यरत
170 र उता पर्सेनी कति हो? 15। 15, 70 र 15 भयो 85, 185।
185 जना शिक्षकले यस विद्यालयमा आयोजना भएको खेललाई प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको थियो। त्यसै गरी गोपाल प्रसाद रेग्मी झोला उद्योग शान्ति बजार, एरोसा फुटवेयर शान्ति बजार, धर्मेन्द्र परियार टिपटप टेलर्स शान्ति बजारले थुप्रै सहयोग गरेर यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। तथा यस खेललाई सफल बनाउन सहभागी भएका सम्पूर्ण विद्यालय लगायत सम्पूर्ण अभिभावक र यस विद्यालयलाई सहयोग गर्ने व्यक्तित्वहरू जो मैले नाम वाचन गर्न छुटाएर सम्पूर्णलाई समेत धेरै धेरै जनता माविलाई सम्झने, जनता माविले सम्झना र धन्यवाद दिन चाहन्छ। यो विद्यालय यस अवस्थासम्म आइपुग्न धेरै जनशक्तिहरू उत्पादन गरिसकेको कुरा सर्वविदितै छ। मन्त्री, सांसद, सिडिओ, डाक्टर, शिक्षक, वकिल, पत्रकार, लेखक, राजनीतिकर्मी, असल शिक्षक जस्ता जनशक्तिहरू उत्पादन गरिरहेको छ। र मैले अहिले जुन स्थानमा बोलिरहेको छु यो श्रेय पनि यो विद्यालयको then हो। यसरी यो विद्यालय सुगम मानिने तराईको दुर्गम स्थानमा स्थापना भएर पनि गरिब तथा सामान्य परिवारका छोराछोरीलाई आफ्नै घरमा बसेर कक्षा 12 सम्मको अध्ययनको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यति धेरै काम गर्दै आएको यस विद्यालयको आफ्नै समस्याहरू पनि रहेको देखिन्छ। यो विद्यालय समुदायदेखि अलि टाढा भएको कारणले गर्दाखेरि अलिकति सुरक्षित नभएको फिलिङ गरेको छ। त्यसै गरी नदी कटानको समस्या यहाँ रहेको छ। त्यसै गरी नाममा रहेको सबै जग्गा उपभोग गर्न नपाउनु यसको अर्को समस्या रहेको छ। त्यसैगरी पर्याप्त कक्षा कोठा नहुनु, कक्षा कोठामा रङरोगन झ्यालढोकाको लागि आर्थिक व्यवस्था गर्न नसक्नु, सुविधा सम्पन्न कक्षा कोठा पर्याप्त नहुनु, आर्थिक स्रोत नहुँदा रात्रि चौकीदार, त्यसैगरी वालमाथिको टारबार नहुँदा बाहिरी संरक्षण हुन नसकेको फिलिङ गरिएको छ। त्यसैगरी विद्यालयमा खानेपानीको व्यवस्था हुन नसकेको व्यवस्था छ। त्यसैगरी विद्यालयमा विज्ञान प्रयोगशाला एवं कम्प्युटर ल्याबको व्यवस्था गर्न सकिएको छैन। यस विद्यालयले आगामी दिनमा शैक्षिक गुणस्तर वृद्धिका लागि पनि केही योजनाहरू बनाएको छ। ती योजनाहरू यस प्रकार छ। कम्प्युटर ल्याबको स्थापना गर्ने, त्यसैगरी विज्ञान प्रयोगशालाको स्थापना, त्यसैगरी पुस्तकालयलाई अझ व्यवस्थित गर्ने, त्यसैगरी भर्चुअल कक्षा सञ्चालन गर्ने, नेट मार्फत भर्चुअल कक्षा सञ्चालन गर्ने, त्यसैगरी विद्यालय एउटा सरस्वतीको मन्दिर हो, विद्यालयमा सरस्वतीको मन्दिर स्थापना गर्ने यो विद्यालयको लक्ष्य छ। त्यसैगरी शुद्ध खानेपानीको व्यवस्था, आइसिटी प्रयोग गर्ने कक्षा कोठाको निर्माण गर्ने, त्यसैगरी गरिब विद्यार्थी छात्रवृत्ति सहयोगमा वृद्धि गर्ने, कक्षा कोठा निर्माण तथा कक्षा कोठा व्यवस्थापन, रङरोगन तथा छापामय बनाउने, त्यसैगरी डे नाइट चौकीदारको व्यवस्था गर्ने, प्राविधिक शिक्षाका लागि पहल गर्ने, त्यसैगरी खैरी चन्दनपुरमा रहेको जग्गाको लागि पहल गर्ने, च्यानल गेट निर्माण गर्ने, त्यसैगरी विद्यार्थीहरूको लागि जिप्लेटी पिङको व्यवस्था गर्ने, बिढुनको व्यवस्था गर्ने, त्यसैगरी फर्निचरको निर्माण तथा मर्मत गर्ने यस विद्यालयको लक्ष्य रहेको छ र आवश्यकता अनुसार योजना बनाई कार्यान्वयन गर्ने पनि लक्ष्य रहेको छ। यसरी विद्यालयले बनाएका यी योजनाहरू पुरा गर्न विद्यालय अवश्य पनि एक्लै सक्षम छैन। त्यसैले जसरी यस विद्यालयलाई स्थापना कालदेखि यहाँहरूले विभिन्न किसिमले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, त्यसरी नै आगामी दिनहरूमा यी योजना पुरा गर्न आर्थिक, प्राविधिक र अन्य सहयोग गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा छ। अन्त्यमा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथि, बुद्धिजीवी, समाजसेवी, अभिभावक तथा विद्यार्थी लगायत सबैले यो कार्यक्रम अवधिभरि बसिदिन र आफ्ना नानी बाबुहरूलाई नियमित रूपमा विद्यालय पठाउन र घरमा समेत विशेष ख्याल गरी गुणस्तरीय शिक्षाका लागि महत्त्वपूर्ण भूमिका वहन गरिदिन हुन विनम्र अनुरोधका साथै यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्ण शिक्षक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक वर्ग लगायत सम्पूर्णलाई धन्यवाद सहित मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।